येशूलाई महिमा अनि प्रशंसा भएको होस्। सबैलाई जय मसीह। म रोमान्स थपलिया। परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्नुहुन्छ, म फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, आनन्द गर। परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्नुहुन्छ कि हामी येशू ख्रीष्टमा चाहिँ आनन्द गर्न सक्नु पर्दछ। अनि फेरि परमेश्वरको वचनले यसरी भन्नुहुन्छ कि येशू प्रभुले कि म मेरो शान्ति तिमीलाई छोडिराख्छु, संसारले दिए जस्तो शान्ति होइन। अनि तपाईँ र मसँग जब येशू ख्रीष्टको शान्ति छ र येशू ख्रीष्टको शान्ति भएको कारणले गर्दा तपाईँ र म चाहिँ येशू ख्रीष्टमा आनन्द लिन सक्नु पर्दछ। मैले प्रभुलाई पाउनुभन्दा अगाडि, येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि चाहिँ मैले कहिले पनि आनन्द लिन सकिरहेको थिइनँ, म कहिले पनि शान्तिमा बस्न सकिरहेको थिइनँ। किनभने मैले जहिले पनि मलाई गनगनको कुराहरू आउँथ्यो, मैले विभिन्न फिक्री चिन्ताले सताइरहेको थियो अनि विभिन्न समस्याले सताइरहेको थियो र म एकदम निराशा हुन्थेँ, दुखी हुन्थेँ। अनि मलाई के लाग्थ्यो भने म त किन जन्मेको, म त किन यो पृथ्वीमा आएको, म यो किन यो पृथ्वीको बोझ भएको, किन मैले आनन्द शान्ति छैन, मलाई किन सुख चैन छैन, म किन खुसी हुन सकिरहेको छैन भनेर म संसारको कुरामा, संसारको भौतिक कुरामा आनन्द शान्ति चाहिँ खोजिरहेको थिएँ। तर जब मैले कुनै संसारिक कुराबाट जब मैले आनन्द शान्ति खोज्थेँ, त्यो कुरा मैले पाउँथेँ। केही समयको लागिमा जब कुराहरू त्यो मेरो हातमा पर्थ्यो म खुसी हुन्थेँ, रमाउँथेँ। तर जब त्यो कुराहरू मसँग रहन्जेलसम्म म एकदम खुसी हुन्थेँ, तर जब ती कुराहरू मसँग रहँदैनथे म दुखी हुन्थेँ। तर यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। कुनै पनि व्यक्तिले जब येशू ख्रीष्टलाई पाइसकेपछि, येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि त्यो व्यक्तिले कहिले पनि यो नभनोस् कि म चाहिँ दुखी छु, म त निराशा छु, ममा शान्ति छैन, कि म पुरै अशान्तिमा छु, मेरो जीवन गनगनको छ, मेरो जीवन विरक्त छ, मेरो जीवन चाहिँ दुःख लाग्दो छ भनेर त्यो व्यक्तिले नभनोस्। किनभने जो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई पाइसकेको छ, जो व्यक्तिले येशू ख्रीष्टलाई ग्रहण गरिसकेको छ, त्यो व्यक्तिको जीवन चाहिँ जहिले पनि येशू ख्रीष्टमा आनन्दित भएर चाहिँ अगाडि बढ्न सक्नु पर्दछ। जब तपाईँ र मेरो जीवन चाहिँ आनन्दको हुँदछ, जब तपाईँ र मेरो जीवनमा शान्तिको कुरा देखा पर्दछ भने मानिसले तपाईँ र मेरो जीवनलाई देख्न सुरु गर्दछन्। किनभने अहिले संसारका जति मानिसहरू छन्, संसारका वरिपरि जो मानिसहरू छन्, हरेक मानिसले आनन्द र शान्तिको कुरा खोजिरहेको छ। तर यो आनन्दको कुरा, यो शान्तिको कुरा चाहिँ संसारका भौतिक कुरामा पाउँदैन मेरा प्रिय। आनन्द शान्ति केवल प्रभु येशू ख्रीष्टमा छ। र तपाईँले जब येशू ख्रीष्टलाई पुरा रूपले स्वीकार गर्नु छ, आफ्नो पुरा जीवन जब तपाईँले प्रभु येशू ख्रीष्टमा राख्नु छ, तपाईँले त्यो आनन्द र शान्ति तपाईँले पाउन सक्नुहुन्छ। आज म येशूलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले आज प्रभु येशू ख्रीष्टमा त्यो आनन्द र त्यो शान्ति पाएको छु, जुन आनन्द र शान्ति संसारको कुनै पनि भौतिक कुराले खोज्नु सक्दैन। प्रभु येशू ख्रीष्टले चाहनुहुन्छ कि हामी उहाँमा आनन्द लिन सकौँ। प्रभु येशूले चाहनुहुन्छ कि हामी उहाँमा रमाउन सकौँ। प्रभु येशू ख्रीष्टले चाहनुहुन्छ कि हाम्रो जीवनबाट शान्ति कुरा निक्लियोस्। जब तपाईँको जीवनमा येशू ख्रीष्टको शान्तिले बास गर्दछ, जब तपाईँको जीवनमा येशू ख्रीष्टको आनन्दले काम गर्दछ, त तपाईँको जीवनमा बाहिरी कुराहरू होस् नहोस्, तपाईँसँग बाहिरी कुरा होस् नहोस्, तपाईँसँग संसारको सुख चैन, ऐशआराम होस् नहोस्, तर जब तपाईँले येशूमा त्यो आनन्द शान्ति पाउनुहुन्छ, त्योभन्दा उत्तम कुरा अरू कुनै पनि कुरा छैन। अनि येशू ख्रीष्टले याद गर्नु, संसारको आनन्द शान्ति होइन, तर येशू ख्रीष्टले आफ्नो आनन्द र शान्ति हामीलाई दिनुभएको छ। किनभने आज हाम्रो जीवनबाट धेरै मानिसलाई येशू ख्रीष्टको आनन्द र शान्तिको बारेमा देखाउनु छ, धेरैजना व्यक्तिलाई येशू ख्रीष्टको प्रचार गर्नु छ। किनभने अहिले जुन मानिसले आनन्द शान्ति खोजिरहेको छ, ती मानिसहरूलाई थाहा छैन कि त्यो आनन्द शान्ति कहाँ छ, अनि त्यो आनन्द शान्ति संसारका भौतिक कुरामा खोजिरहेको छ। येशू ख्रीष्टले स्पष्ट भन्नुहुन्छ, बाटो, सत्य र जीवन मै हो। अनि येशू ख्रीष्ट नै शान्तिको राजकुमार हुनुहुन्छ। येशू ख्रीष्टमा नै आनन्द छ। जो व्यक्तिले येशूलाई स्वीकार गर्दछ, जो व्यक्तिले आफ्नो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा दिँदछ, त्यो व्यक्तिले मात्र चाहिँ येशू ख्रीष्टमा आनन्द र शान्ति पाउँदछ। म येशूलाई धन्यवाद अनि प्रशंसा दिन्छु, किनभने त्यो आनन्द र शान्ति चाहिँ मैले पाएको छु। हुनसक्छ बाहिरी रूपले हामीसँग कुनै पनि कुरा नहोला, तर जुन येशू ख्रीष्टमा आनन्द शान्ति पाएको छु, त्यो संसारको कुनै पनि थोकबाट हामी पाउन सक्दैनौँ। यो छोटो मेसेज यहीँ राख्न चाहन्छु। मलाई आशा छ जब तपाईँ यो वचन सुन्नुहुन्छ, यो वचन सुन्दा सुन्दा तपाईँले चाहिँ प्रभुलाई धन्यवाद दिनुहुन्छ कि ओहो प्रभु, मैले यो कुरा बुझेको थिइनँ, किनभने ओहो जब मैले तपाईँलाई विश्वास गरेँ, ग्रहण गरेँ, तपाईँमा मैले आनन्द शान्ति पाएँ। आजको म्यासेज राख्दछु। म रोमान्स थपलिया, सबैलाई जय मसीह।